दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। जेनजीको आक्रमणमा परेर घाइते भएका देउवा र आर्जु राणाको कस्तो छ त हाल खबर? यस्तो आयो अस्पतालबाट खबर, के हुँदैछ त इलाज, कस्तो छ देउवा र आर्जुको बाँच्ने स्थिति, यसको पुरा जानकारी। जेनजीको आन्दोलनका कारणले अझै 12,825 कैदी फरार। संसद विघटनको सवालमा विभाजित पत्रकार सम्मेलन, बोल्न र खान थालिन् झलनाथ पत्नी चित्रकार। काठमाडौँ उपत्यकाको जनजीवन सामान्य बन्दै नयाँ खोजिरहेका जेनजीले रिटायर्ड सुशीला कार्कीलाई किन रोजे त? सामान्य बन्दै रौतहटको अवस्था। कानुन अनुसार प्रहरीले छाडेका रवि लामिछानेमाथि ज्यादती गर्दै रविको फोटोसहित सडकको पर्खालमा टाँसियो नखुबाट कैदी भागेको भन्दै सूचना। जेनजीले छानेको व्यक्तिकै नेतृत्वमा सरकार बनाउन काङ्ग्रेस तयार छ, गगन कुमार थापा। प्रहरीको पत्रपछि पोस्टमार्टम प्रक्रिया अगाडि बढाउँदै त्रिवी शिक्षण अस्पताल 2 दर्जन होटेलमा क्षति, 25 अर्बको नोक्सानी। राष्ट्रपति भवन शीतल निवास क्षेत्रमा सुरक्षा व्यवस्थामा कडाई देखियो। यस्तो जेनजी आन्दोलनका कारणले अझै 12,825 कैदी फरार। संसद विघटनको सवालमा विभाजितहरूले गरी पत्रकार सम्मेलन। जेनजी आन्दोलनका अगुवा सुदन गुरुङ शीतल निवासमा जेनजी समूहको अगाडि सारेको व्यक्ति नै अन्तरिम सरकारको प्रमुख बनाउन माग। शेखर गोल्छाले भने म विचलित भएको छैन, नयाँ पुस्ताको सपना पूरा हुन्छ। शान्ति र एकता कायम गर्नका लागि रूपन्देहीमा सद्भाव र्याली। शासकहरूको दम्भ र घुसपेटको कारणले जेनजी आन्दोलन हिंसात्मक बन्यो। माओवादी केन्द्रको भनाई। फर्कन थाले कञ्चनपुर कारागारबाट भागेका कैदी बन्दीहरू। प्रहरीको पत्रपछि पोस्टमार्टम प्रक्रिया अगाडि बढाउँदै त्रिवी शिक्षण अस्पताल। मुख्यमन्त्री थापाको सन्देश, जेनजीको माग अनुसार बेलुकासम्म सरकार बन्छ। कञ्चनपुर कारागारबाट भागेका 124 कैदी बन्दी फिर्ता। सार्वजनिक माफी माग्दै गगन थापाले भने मेरो अनुहारमा दाग लागेको छ, एना पुछेर हुँदैन। जेनजीको नाममा घुसपेट गरेर मेरो घरमा आगजनी र लुटपाट मचाए पूर्व मन्त्री बुढा रविको फोटो टाँसेर यसरी गर्न थालियो। बेइज्जत कैदी भागेको सूचना भन्दै कसले टाँस्यो त, को बदमासले गर्यो यस्तो काम, प्रहरीले खोजी गर्दै। व्यवसायी थापाको भावुक स्ट्याटस, म भ्रष्ट वा तस्कर थिएन, मुलुककै उद्यम गरेर के गल्ती गरे, ध्वस्त सरकारी संरचना बिमा नहुँदा पुनर्निर्माण कठिन, कहिले सिकाएन पाठ। दर्शकबिन, अब भने पुरा समाचार। मंगलबारको कडा आन्दोलनमा प्रदर्शनको क्रममा नखु कारागारबाट फुत्किएका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई पुनः पक्राउ गर्न माग भएको छ। हामी नेपाल समूहका युवाहरूको समूहले काठमाडौँको चोक चोकमा लामिछानेको फोटोसहित पोस्टर टाँस्दै उनलाई पक्रेर कारागार फर्काउन माग गरेका छन्। कैदी भएको सूचना भन्दै टाँसेको पोस्टरमा उनलाई मोस्ट वान्टेड क्रिमिनल भनिएको छ। जेनजी आन्दोलनमा घुसपेट गरी राजसपाका कार्यकर्ताले लामिछानेलाई कारागारबाट निकालेका थिए भनेर आरोप लगाइएको छ। त्यसैता घरमै रहेका उनलाई भेटाउन जो कोहीले नजिकैको प्रहरी कार्यालयमा खबर गर्न सूचनामा अनुरोध गरिएको छ। लामिछाने नखु कारागारबाट निस्किएपछि देशभरका कारागारबाट झन्डै 15,000 कैदी भागेको, यद्यपि हालसम्म 1300 भन्दा बढी कैदी पुनः पक्राउ परिसकेका छन्। प्रहरीले भागेका कैदीहरूलाई तत्काल कारागार फर्कनको लागि सूचना जारी गरेको छ। त्यस्तै पूर्व मन्त्री धनबहादुर बुढाले जेनजीको नाममा घुस परेर आफ्नो घरमा आगजनी र लुटपाट मचाएको बताएका छन्। एकीकृत समाजवादीका नेता समेत रहेका बुढाले शुक्रबार विज्ञप्ति जारी गर्दै काठमाडौँको बौद्धमा रहेको सत्ताले निवास पूर्ण रूपमा क्षति पुर्याएको बताएका छन्। उग्र प्रदर्शनकारीले तीनवटा गाडी, तीनवटा मोटरसाइकल जलाएको र सुनचाँदी हिरा लुटपाट गरिरहेको उनले आरोप लगाएका छन्। जेनजीको नाममा घुसपेट भयो र धमिलो पानीमा माछा मार्ने काम समेत भयो। म 2055 सालदेखि राजनीतिमा छु। पछिल्लो समय जिल्ला विकास समिति सभापति हुँदै डोल्पा जस्तो विकट स्थानबाट प्रत्यक्ष निर्वाचित सांसद उनले भनेका छन्। भदौ 23 गते अकल्पनीय घटनालाई लिएर नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीका तर्फबाट सार्वजनिक माफी मागेका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत एक भिडियो सन्देश जारी गर्दै थापाले पार्टीको अनुहारमा दाग लागेको र त्यसलाई पुछ्नुपर्ने बताएका छन्। भदौ 23 गते हामी कसैले नसोचेको नचाहेको अकल्पनीय घटना भयो। उनले भने, हाम्रो पार्टी सरकारमा थियो, हाम्रो अनुहारमा दाग लागेको छ, एना पुछेर हुँदैन, हामीले दाग नै पुछ्नु पर्दछ। उनले भदौ 24 गते पार्टीको कार्यालय र सम्पदामा ठूलो क्षति भएको पनि उल्लेख गरेका छन्। पार्टी सभापतिदेखि सयौं नेता कार्यकर्तामाथि भौतिक आक्रमण भएको र कार्यकर्ताको घर तथा सम्पत्तिमा आगजनी र तोडफोड भएको उनले बताए। यसलाई स्वाभाविक आक्रोशको रूपमा स्वीकार गर्नुपर्ने भए पनि नियतवश भएका घटनामा संलग्नतालाई कानुनको दायरामा ल्याउनु पर्ने उनले जोड दिएका छन्। महामन्त्री थापाले नयाँ सरकार बनेपछि भदौ 23 र 24 दुवै दिनको अमानवीय घटनाको छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्ने कांग्रेसको माग रहने बताएका छन्। थापाले देशलाई वर्तमान संकटबाट बाहिर ल्याउन कांग्रेसले पहल गरिरहेको जानकारी दिँदै विगतमा घाउचोट बिर्सेर माओवादीसँग हात मिलाएको उदाहरण दिँदै उनले अहिले पनि त्यस्तो पहल कदमी आवश्यकता रहेको बताएका छन्। यो बेलामा जेनजी आन्दोलनकारी साथीहरूले जे माग राख्नु भएको छ त्यो मागलाई सम्मान र सम्बोधन गरेर मात्र देश अगाडि बढ्न सक्छ। उनले भने आन्दोलनकारीले छानेको व्यक्तिको नेतृत्वमा अन्तरिम सरकार बनाउन कांग्रेस तयार रहेको र त्यसका लागि वातावरण बनाइरहेको भनाइराखेका छन्। महामन्त्री थापाले कांग्रेस सच्चिने र झन बलियो भएर उठ्ने बताउँदै उनले तीव्र दलीयकरणबाट नेपाली समाजमा बाहिर निकाल्ने कांग्रेसको लक्ष्य रहेको बताएका छन्। पार्टीभित्र अनावश्यक संस्था अब नराख्ने र गुट उपगुटको अन्त्य गर्ने भन्दै उनले पार्टीलाई थप सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गरी उनले सबै साथीहरूलाई उत्तेजना फैलाउनु भन्दा सबैलाई जोड्ने पहल गर्न आग्रह गरेका छन्। गोङ्गबु स्थित नयाँ बस पार्कबाट यात्रुवाहक बस सञ्चालन हुन थालेका छन्। यही भदौ 23 र 24 गते जेनजी आन्दोलनका कारणले सरकारले निषेधाज्ञा र कर्फ्यू लगाएपछि बन्द रहेका सार्वजनिक सवारी साधन आजदेखि क्रमशः सञ्चालनमा आउन थालेका छन्। लोप्से बहुउद्देश्यीय प्रणालीका मानव संकायका प्रमुख पंकज मल्लले आज बिहान 7 बजेदेखि 10 बजेसम्म दर्जनौं सवारी साधन उपत्यकाबाट बाहिरिएको जानकारी दिएका छन्। यातायात व्यवसायीको छाता संस्था नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघले यसअघि विज्ञप्ति जारी गरी विषम परिस्थितिमा सवारी साधन नचलाउन मातहतका संघ संस्थालाई निर्देशन दिने गरेको थिए। हाल सवारी साधन आफूखुसी बाहिरिएका हुन्। महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौडाले आगामी दिनमा संस्थागत रूपमा कसरी सवारी साधन सञ्चालन गर्ने भन्ने बारेमा सुरक्षा निकाय र मन्त्रालयसँग समन्वय भइरहेको जानकारी दिएका छन्। नेकपा एमालेका नेता योगेश भट्टराईले संविधान सभा अध्यक्ष सुभाष नेङमाङको अभाव खड्किएको बताएका छन्। जेनजी आन्दोलनपछि विकसित राजनीतिक घटनाक्रमलाई संकेत गर्दै प्रतिनिधि सभा सदस्य समेत रहेका भट्टराईले शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा नेङमाङको अभाव महसुस भएको बताएका छन्। सुभाष दाई, आजको अवस्थामा तपाईँको अभाव साह्रै नै खट्कियो, हामी राम्रो गर्ने कोसिस गर्नेछौँ, धेरै श्रद्धा सुमन सुभाष दाई, भट्टराईले लेखेका छन्। असहज राजनीतिक अवस्थामा पनि सबैलाई मिलाएर लैजान सक्ने खुबी रहेको नेङमाङको 71 वर्षको उमेरमा 2080 भदौ 26 गते निधन भएको थियो। उता राष्ट्रपति रामचन्द्र पौडेल र अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा प्रस्तावित पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीबीच बिहान 9 बजे हुने भनिएको छलफल अहिलेसम्म भएको छैन। कार्कीलाई अन्तरिम सरकारको नेतृत्व राजनीतिक दलहरूले पनि स्वीकार गरेका छन्। त्यसअघि राष्ट्रपति पौडेल र कार्की बीच भएको छलफलमा संसद विघटनको विषयमा कुरा मिल्न सकेको थिएन। राष्ट्रपति पौडेलले संविधानविदहरूसँग पनि छलफल गरेका थिए। छलफलमा सहभागी स्रोतका अनुसार संसद विघटन गरेर जेनजीको माग सम्बोधन गर्नुपर्छ भन्ने कार्कीको अडान थियो। तर राष्ट्रपति पौडेलले भने संसद विघटन नगरी अन्तरिम सरकारमा दलीय सहभागिता पनि हुनुपर्ने आशयको कुरा गरेका थिए। त्यसपछि कार्कीले यो हुन नसक्ने र जेनजीको माग पूरा नभएको खण्डमा आफूले अन्तरिम सरकार सम्हाल्न नसक्ने बताएका थिइन्। कुरा नमिलेपछि कार्की निवास फर्किएकी छन् भने राष्ट्रपति पौडेलले जेनजीका प्रतिनिधिहरूसँग छलफल गरिराखेका छन्। त्यस्तै जेनजी आन्दोलनको अगुवा सुदन गुरुङ राष्ट्रपति शीतल निवासमा पुगेका छन्। उनलाई शुक्रबार बिहान 8:45 बजे शीतल निवास बोलाइएको भए पनि केही बेर अघि मात्र उनी प्रवेश पाएका हुन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई तत्काल प्रधानमन्त्री नियुक्त गर्न जेनजीका विभिन्न समूहको तर्फबाट गुरुङले दबाब दिँदै आएका छन्। अब नयाँ प्रधानमन्त्री नियुक्तिको सम्बन्धमा गुरुङसँग राष्ट्रपतिले छलफल गर्ने बताइएको छ। हामी नेपालको अध्यक्ष समेत रहेका जेनजी अभियन्ता गुरुङले नेपाली जनताको भावना अनुसार अबको अन्तरिम सरकार बन्नुपर्ने बताउँदै आएका छन्। उनले वर्तमान संविधान खारेज नगरी यसभित्र रहेको सरकार गठन गर्नुपर्नेमा जोड दिँदै आएका छन्। गुरुङले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्व मान्न तयार रहेको पनि बताएका छन्। अन्तरिम सरकारको प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई नियुक्त गर्ने सहमतिमा जुटेपछि राष्ट्रपति रामचन्द्र पौडेल कानुनी परामर्शमा जुटेका छन्। जेनजीको माग अनुसार अन्तरिम सरकारको नेतृत्व पूर्व प्रधान न्यायाधीश कार्कीलाई दिने मध्यराति सहमति जुटेको थियो। पौडेलले बिहिबार अपराह्नदेखि अन्तरिम सरकारको प्रमुख कार्कीलाई बनाउने विषयमा नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका नेतालाई जानकारी गराएका थिए। कार्कीलाई अन्तरिम सरकारको प्रमुख बनाउने विषयमा सहमति जुटे पनि कानुनी र संवैधानिक अडचनका कारणले प्रक्रिया अगाडि बढ्न सकेको छैन। कार्कीलाई सरकार प्रमुख बनाउने विषयमा संवैधानिक अडचन देखिएकाले थप कुरा अगाडि नबढेको शीतल निवास स्रोतले जनाएको छ। बिहिबार राति जहाँ टुङ्गिएको थियो त्यही अहिले पनि छ। शीतल निवास स्रोतले भन्यो, संवैधानिक जटिलता देखिएको छ, त्यसलाई कसरी फुकाउने विषयमा राष्ट्रपतिज्यूसँग परामर्श कानुनी रूपमा हुनुहुन्छ। अहिले संविधानले संसद बाहिरबाट सरकार प्रमुख नियुक्त गर्ने व्यवस्था गरेको छैन। जेनजीले संसद बाहिरबाट सरकार प्रमुख नियुक्त गर्न अडान लिएपछि संवैधानिक जटिलता देखिएको छ। जेनजीको आन्दोलन हिंसक बनेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएका थिए। ओलीको राजीनामा स्वीकृत गर्दा राष्ट्रपति पौडेलले त्यही मन्त्री परिषदले कार्य सञ्चालन गर्ने उल्लेख गरेका थिए। प्रधान न्यायाधीश कार्कीलाई अन्तरिम सरकारको प्रमुख बनाउने सन्दर्भमा अधिकांश राजनीतिक दलहरूले समर्थन जनाए पनि कतिपय संविधानविदहरूले संविधानमा भएको बाधा अड्काउ फुकाउ मात्र प्रक्रिया अगाडि बढाउन मिल्ने जिकिर गरेका छन्। नेपालको संविधान 2072 को धारा 76 को उपधारा 1, 2, 3 र 5 प्रधानमन्त्री नियुक्ति गर्ने सम्बन्धी व्यवस्था छ। यी चारवटै उपधारा बमोजिम प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचन मिति तोक्ने व्यवस्था धारा 76 को उपधारा 7 ले गरेको छ। संविधानविद वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवाली संसदबाट निकास दिन सकिने भए पनि युवा पुस्ताको आन्दोलनको म्यान्डेटबाट सम्भव नदेखिएको बताएका छन्। संसद बाहिरबाट ल्याएर अन्तरिम सरकारको प्रमुख बनाउने संविधानले छुट नदिए पनि मुलुकको परिस्थिति र जटिलतालाई दृष्टिगत गरेर अर्को विकल्प नदेखिएको उनको भनाइ छ। गेवालीले संविधानको धारा 66 बमोजिम संसद बाहिरको व्यक्तिलाई अन्तरिम सरकारको प्रमुख बनाउने विकल्प सुझाव दिएका छन्। कामचलाउ सरकारका प्रधानमन्त्री ओलीले सबै दलको सहमति लिएर राष्ट्रपति समक्ष सिफारिस गरे संसद बाहिरको व्यक्तिलाई सरकार प्रमुख बनाउन साथै संविधान जोगाउन सकिने तर्क गरेका छन्। अहिले हामीसँग कामचलाउ सरकारका प्रधानमन्त्री केपी ओली हुनुहुन्छ। उहाँले सबै दलको सहमति लिएर अन्तरिम सरकारको प्रमुख नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गर्न सक्नुहुन्छ। गेवालीले हिमाल प्रेससँग भने, संविधानले धारा 66 ले यही आशयको व्यवस्था गरेको छ। यसो गर्दा आन्दोलनकारीको माग पनि सम्बोधन हुन्छ र संविधान पनि जोगिन्छ। संविधानको धारा 66 ले राष्ट्रपतिको काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरेको छ। यो धाराको उपधारा 1 मा राष्ट्रपतिले यो संविधान वा संघीय कानुन बमोजिम निजलाई प्राप्त अधिकारको प्रयोग र कर्तव्यको पालना गर्ने उल्लेख गरिएको छ। त्यस्तै उपधारा 2 को उपधारा 1 बमोजिम अधिकारको प्रयोग र कर्तव्यको पालना गर्दा यो संविधान वा संघीय संसद कानुन बमोजिम कुनै निकाय वा पदाधिकारीको सिफारिसमा गरिने भनी किटानीका साथ व्यवस्था भएको कार्यबाहेक राष्ट्रपतिबाट सम्पादन गरिने अन्य जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस र सहमतिबाट हुनेछ। यस्तो सिफारिस र सहमति प्रधानमन्त्री समक्ष पेश गर्ने भनिएको छ। संविधानविद गेवालीले संविधानले यही व्यवस्था बमोजिम आन्दोलनकारीले गरेको माग बमोजिम संसद बाहिरबाट अन्तरिम सरकारको प्रमुख ल्याउन सकिने जिकिर गरेका छन्। आन्दोलनको म्यान्डेट बमोजिम तत्काल यही तरिकाबाट निकास निकाल्न सकिने उनको भनाइ छ। युवा पुस्ताले आन्दोलन गरी चाहेको व्यक्त गरेको अवस्था हो। संसदबाट निकास दिँदा आन्दोलनले मान्दैन, संविधान उपयुक्त व्यवस्था छैन, त्यसैले तत्कालका लागि यही बाटो उपयुक्त देखिन्छ। गेवालीले भने, संविधान संशोधन वा पुनर्लेखनका लागि अन्तरिम सरकारले आयोग गठन गरेर काम अगाडि बढाउन सक्ने र त्यसपछि आउने संसदबाट अनुमोदन गराउन सकिने उनले बताएका छन्। संसदलाई निष्क्रिय बनाउने वा विघटन गर्ने यो अधिकार अन्तरिम सरकारमा निहित हुन्छ। गेवालीले भने, संविधान संशोधन वा पुनर्लेखनका लागि सरकारले आयोग बनाएर काम थाल्न सक्छ। चुनावपछि आउने संसदले त्यसलाई अनुमोदन गर्न सक्छ। त्यसरी जाँदा संविधान संघीयता, गणतन्त्र लगायतका महत्त्वपूर्ण उपलब्धिहरू जोगिने उनको भनाइ रहेको छ।